नमस्ते, नमस्कार दर्शकवृन्द, म अहिले महोत्तरी जिल्लाको गौशाला नगरपालिकामा उपस्थित भएका छौँ। नेपाल शिक्षक महासङ्घका गौशाला नगर कमिटीका अध्यक्ष हुनुहुन्छ नकुल उप्रेती सरजी। म उहाँसँग शिक्षाको बारेमा विशेष गरी कुराकानी गर्न गइरहेका छौँ। गौशाला नगरपालिकाको शिक्षा कस्तो हुनुपर्छ, विद्यार्थीको हक हित कस्तो हुनुपर्छ, अभिभावकले पनि धेरै गुमाइरहेको छ धन सम्पत्तिहरू विद्यार्थीको लागि, तर उहाँको सामुदायिक विद्यालयमा त्यति राम्रो पढाइ नभएको कारण निजीमा पढाइरहेको भएको छ। यसो सन्दर्भमा म यहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सर, तपाईँको हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, गौशाला नगरपालिकामा शिक्षाको अवस्था धेरै कमजोर छ। अब यसलाई अहिले बढाउनको लागि के गर्नुपर्छ?
धन्यवाद। वास्तवमा राम्रो कुरो ल्याउनु भएको छ। शिक्षा बिना देशको विकास हुन सक्दैन। शिक्षा स्वास्थ्य भनेको मानवको अपरिहार्य चिज हो जसले आमूल परिवर्तन गर्छ। र वास्तवमा गौशाला नगरपालिकामा जुन किसिमको व्यथिति र जुन किसिमको स्थानीय उसमा शिक्षालाई र शिक्षकहरूलाई, सामुदायिक विद्यालयका शिक्षकहरूलाई खास गरी विभिन्न कालखण्डमा लाग्ने चाहिँ दोष आरोपहरू चाहिँ भइरहेको चाहिँ यो सर्वविदित छ। तर अहिले जुन 2079को स्थानीय सरकार परिवर्तनले निश्चित पनि यो गौशाला नगरपालिकाले एउटा स्वास्थ्य जस्तो गरिमा एउटा हाम्रो डाक्टर एमडी दिपेन्द्र महतोले हामीले पाएका छौँ। त्यस्तै हाम्रो एजुकेटेड चाहिँ मतलब हाम्रो रेणु महतोलाई चाहिँ उपमेयरलाई पाएका छौँ। र सम्पूर्ण चाहिँ हाम्रा यो कार्य समितिहरू चाहिँ विगतका भन्दा राम्रो छन्। यो किनभने उहाँहरू शिक्षित हुनुहुन्छ। शिक्षितले शिक्षितका चाहिँ समस्या र शिक्षितलाई चाहिँ मतलब अगाडि कसरी बढाउने भन्ने हमेसा चिन्तन होला भन्ने मलाई विश्वास छ।
सर, गौशाला नगरपालिकामा अहिले तपाईँको धेरैजसो विद्यालयमा 200-150 विद्यार्थीहरू छन्, कक्षा कोठाको अभाव छ, विद्यार्थीहरू राम्रोसँग पढ्न पाइरहेको छैन, यो शिक्षकहरूको आरोप छ नि। यसमा गौशाला नगरपालिकाले के गरिदिएको भए राम्रो हुने थियो?
सबभन्दा पहिले एउटा कुरो बडा राम्रो भन्नुभयो। हामीले विगतमा भएका कुराहरूबाट म अलिकता सानो संक्षिप्त म केलाउन चाहन्छु कि शिक्षालाई एउटा स्वतन्त्र ऊ दिनुपर्छ र शिक्षामा कमसेकम राज्यले होस् या स्थानीयले पनि, अब राज्यले त 20% दिने भन्ने कुरामा अब अहिलेको विनियोजित बजेटमा मार्फत समथिङ 10% छ। यसले चाहिँ हाम्रो शिक्षाको कायाकल्प पल्टिँदैन। र साथै के छ भने शिक्षामा लगानी गर्नुहोस्। शिक्षित भएपछि यहाँनिर चाहिँ हर चिजमा विकास, विकास भन्ने बित्तिकै एउटा रोड, एउटा चाहिँ मतलब हाम्रा विभिन्न चाहिँ मतलब एउटा उसमा मात्रै विकास होइन। विकास भनेको हर क्षेत्रमा विकास हुनुपर्छ। स्वास्थ्य, शिक्षा, कृषि, खानेपानीदेखि यावत चाहिँ मानवको जीवनयापन गर्ने हर चिजलाई विकास गर्ने सबभन्दा मूल आधार नै स्वास्थ्य र शिक्षा हो। र म स्वीकार्छु तपाईँले जुन भन्नुभएको कि अहिले चाहिँ हाम्रो सामुदायिक विद्यालय खस्किएको छ, निजी विद्यालयहरूमा चाहिँ मतलब एकदम आकर्षण भएको छ। वास्तवमा हो। हामी त्यही भन्न के चाहन्छौँ भने यो तपाईँको मिडिया मार्फत कि अहिलेको स्थानीय सरकारले विद्यालयको वास्तविक आवश्यकता पहिचान गरेर विद्यार्थीको भावना र चाहनालाई के अरे अध्ययन गरेर एउटा शिक्षामा राम्रो विज्ञ हाम्रो सामुदायिक विद्यालयमा एमएड, बिएड, बिएससी यस्ता चाहिँ मतलब के अरे उयोहरू चाहिँ अध्यापन गराइरहनु भएको छ। निश्चित पनि उहाँहरूलाई राखेर यो उसमा चाहिँ यो नगरपालिकामा कसरी शिक्षालाई हामी कसरी उ गर्ने, स्वास्थ्यलाई त अब डाक्टर साहब आफै हुनुहुन्छ, हामीले विज्ञहरू चाहिँ सबै क्षेत्रमा उ गरेर विज्ञहरू मगाउँदा अब कानुन अनुसार स्थानीय सरकार चल्ने भएकोले कानुन विज्ञहरूलाई पनि राखेर सुशासन दिनुपर्ने कुराहरू हुन्छ। हामीलाई विकासका अवधारणामा हामीलाई के अरे राम्रो दक्ष चाहिँ इन्जिनियरहरूसँग परामर्श गरेर शिक्षालाई सबभन्दा पहिले हाम्रो जुन अहिलेको जुन यो स्थानीय उसमा इङ्ग्लिस मिडियम भनेर अभिभावकहरूलाई सबको चाहना छ, त्यो अनुसार हामीले पनि हिँड्नुपर्ने स्थिति भएको छ। तर हामीले शिक्षामा इङ्ग्लिसै मिडियम गरेर चाहिँ राम्रो कुरो होइन त हाम्रा केही केही चाहिँ सामुदायिक चाहिँ केही सम्पदाहरू लुप्त हुने पनि अवस्थाहरू हुन्छ। त्यसमा हामीले अहिलेको अभिभावकको माग के त? त्यही बोर्डिङ स्कुलमा चाहिँ एकदम मजाले चाहिँ बच्चालाई एकदम पूर्व तयारीहरू गरेर पठाउने उ गर्ने होइन, तर त्यही सरकारी स्कुलमा चाहिँ यी बोर्डिङ स्कुलमा पढाउने बच्चाहरूभन्दा चाहिँ अर्कै दृष्टिकोणले त्यो बच्चाहरूलाई पठाएको हुन्छ।
सर, अब यसको चेन्ज कसरी हुन्छ त?
अब यस एउटा कुरो त
अब सर एउटा कुरा, अब वास्तवमा जुन कुरा तपाईँले भन्नुभयो, वास्तवमा अभिभावकहरूले बोर्डिङमा निजी स्कुलमा पढाउँदाखेरि समयमा नास्ता खाना लिएर जान्छ हैन, तर सामुदायिक विद्यालयमा पढाउँदाखेरि त्यही अभिभावकले गइरहेको छैन, हेर्न पनि गइरहेको छैन, मेरो विद्यार्थी पढेको छ कि छैन त्यो पनि हेर्न गइरहेको छैन, घरमा पढेको छ कि छैन, होमवर्क बनाएको छ कि त्यो पनि हेरिरहेको छैन। अब यसलाई सुधार कसरी गर्ने त?
यसको लागि हामीले एउटा विद्यालय र स्थानीय सरकार र वाडा सरकारको संयुक्त राखेर अभिभावकहरूलाई एउटा हामीले स्कुलिङ जस्तो विद्यालय, सामुदायिक विद्यालय भनेको यस्तो हो, यहाँ शिक्षाका अभावहरू छ भने त्यहाँ पूर्ति गरिदिनु पर्यो, जहाँ भौतिक पूर्वाधारहरू खस्केको छ त्यहाँ विकास गरिदिनु पर्यो। गुणस्तरीय भन्ने बित्तिकै तपाईँको हर चिजमा पर्छ। जस्तै एउटा विद्यालयमा एउटा विद्यार्थीलाई खेल्न रुचि छ भने उसलाई खेलको चाहिँ मतलब उसलाई चाहना हुनुपर्छ, त्यहाँ खेलको व्यवस्था गरिदिनुपर्छ। एउटालाई नृत्य गर्ने उसको कला छ भने त्यो नृत्य हुनुपर्छ। एउटालाई के अरे गायकार गर्ने ऊ छ भने उसलाई चाहिँ गायकारको ऊ गरिदिनुपर्छ। एउटालाई क्रिकेट खेल्न चाहिँ ऊ छ भने त्यसलाई स्पोर्ट ऊ गरेर क्रिकेट ऊ गरिदिनुपर्छ। यसरी हामीले कसैलाई इन्जिनियर पढ्नु छ भने त्यसलाई इन्जिनियरका उयोहरू गर्नुपर्छ। विद्यार्थीको अभिरुचि के छ र अभिभावकको चाहना के छ? विद्यार्थीले पढ्न नमान्ने, अभिभावकले पढाउन नमान्ने, शिक्षकले लागू गर्न नसक्ने, यसले गर्दा पनि हाम्रो सामुदायिक विद्यालयहरू वास्तवमा दिन प्रतिदिन खस्किरहेको छ। एउटा भुरालाई छुरा बनाउनु सकिरहेको छैन हामीले, यसको जिम्मेवारी हामी पनि लिन्छौँ। र समग्र अब यसलाई विगतमा के गरे त्यतातिर नगएर हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ, अहिले उहाँ एकदम एउटा दक्ष, एउटा अनुभवी, एउटा आफू पनि एउटा स्वास्थ्यको चाहिँ ऊ भएको हुनाले पनि मलाई एउटा विश्वास छ, उहाँले समस्याको पहिचान गरेर र अहिले समयको आवश्यकता के हो, त्यही बोर्डिङ स्कुलमा पढाउने चिज यदि हामीले सामुदायिक विद्यालयमा लागू गर्ने हो भने हामीलाई लाग्छ त्यो अहिले चाहिँ जुन जुन प्रक्रियामा हामी जुन बोर्डिङ स्कुलले चाहिँ मतलब तपाईँको महिनामा लिने परीक्षाहरू होस्, चाहे उनीहरूको चाहिँ मतलब अभिभावकसँग सम्पर्क गर्ने अवस्थाहरू होस्, चाहे उनीहरूलाई चाहिँ मतलब होमवर्क चेक गर्ने अवस्थाहरू होस्, यसरी हामीले पनि शिक्षकले एउटा इमान्दारी साथ अब काँधामा जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी अब गरेनौँ भने हामीले यो कलमको भार जहिले पनि लिइरहन्छौँ। त्यसैले अब म विनम्र साथ स्थानीय सरकारलाई हामी शिक्षाको कायाकल्प गर्नको लागि हामी हातेमालो गर्छौँ। यसको लागि पूर्वाधारहरू के के चाहिन्छ, के के ह्यान्ड चाहिन्छ, कुन कुन विज्ञ चाहिन्छ र समयमा हामीले चाहिँ कसरी चाहिँ म त्यसलाई अगाडि बढाउँदै जाउँ भन्ने पनि म हातेमालो चाहिँ स्थानीय सरकारसँग गर्न चाहन्छु। र मलाई विश्वास छ कि यो चोटि हामीले चाहिँ सुरुदेखि नै लागि पनि रहेछौँ। भर्खर हाम्रो हिजो पनि यस सम्बन्धमा कुराहरू भएको छ। हामीले स्थानीय उसबाट चाहिँ कक्षा 1 देखि 2 सम्म लगाउने इङ्ग्लिस माध्यम कि होइन एकलाई मात्रै गर्ने, यो छलफलको विषय पनि छ। अब निकटै भविष्यमा चाहिँ हामी शैक्षिक क्यालेन्डर सबभन्दा पहिले आज 3 वर्षदेखि शैक्षिक क्यालेन्डरहरू छैन, हामीले मेयर साहेबसँग त्यो कुराहरू राखेका छौँ। उहाँले पनि आश्वासन दिनुभएको छ, तपाईँहरूको समस्या तपाईँहरूले कसरी निराकरण गर्नुहुन्छ म सहयोग गर्न तयार छु, तपाईँहरू अगाडि बढ्नुहोस् र यो चाहिँ गौशाला नगरपालिकालाई सामुदायिक विद्यालयलाई एउटा जुन अहिले जुन कम्पिटिसनको बजार छ, हामीले क्वान्टिटीभन्दा क्वालिटी विद्यार्थीहरू चाहिँ दिन सक्नुपर्छ। हामी आफै पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरू खची खचाउ हुनेछ।
सर, जति कुराले तपाईँले भन्नुभयो त्यो तपाईँको हिजो तपाईँको शिक्षक सङ्घको पनि बैठक थियो, मेयरसँग, उपमेयर पनिसँग, प्रहरूसँग बैठक थियो, यसमा तपाईँले यो सुझावहरू दिनुभएको थियो?
पढाउहरूको। हजुर एकदम। मैले विगतमा भएका चाहिँ सेरोफेरोमा हामीलाई एउटा विद्यालयमा शिक्षक सङ्ख्या कम छ, विद्यार्थी बढी छ, यसलाई चाहिँ कसरी पदपूर्ति गर्ने, हाम्रो आवश्यकता ह्यान्ड्स भएन भने निश्चित पनि हामीले चाहिँ मतलब गर्न सक्दैनौँ। र हामीले त्यही सेरोफेरोमा पहिलो चरण परिचयात्मक कार्यक्रमबाट सुरु हुँदै दुईवटा प्रस्तावहरू थियो विदा सम्बन्धमा, दुई दिने विदाले नेपाल सरकारले दिएको सम्बन्धमा हामीले कुरा के राख्यौँ भने ठिक छ नेपाल सरकारले गराउनु भएको छ, त्यसमा कुनै आपत्ति छैन, तर हाम्रो बोर्डिङ स्कुल भनेको निजी विद्यालय भनेको यहीँबाट पनि सञ्चालन हुन्छ, यस नगरपालिकाबाट पनि।
उहाँले पनि इमेज भर्नुपर्छ, हामी सामुदायिक विद्यालय पनि इमेज भर्नुपर्छ। 8 क्लासको के अरे यो नगर स्तरीय परीक्षा हुन्छ, सामुदायिक विद्यालयमा पनि हुन्छ, त्यसको निगरानी स्थानीय सरकारले गर्छ भने शिक्षा क्यालेन्डर निकाल्नुहोस्, विदाको विषयमा पनि एकरूपता दिनुहोस्। सामुदायिक विद्यालयले 30 दिन चाहिँ अहिले विदा कटौती गरेर 30 दिन चाहिँ मतलब वर्षे विदा र हिउँदे विदा गर्नु भनेछ। हामी तयार छौँ, हामी टुक्रा टुक्रा लिन चाहन्छौँ, विद्यार्थीको भविष्यसँग खेल्न चाहँदैनौँ। तर सवाल के छ भने हामी चाहिँ नेपाल सरकारले दिएको विदाहरूलाई उपभोग गर्छौँ, उहाँहरूले चाहिँ त्यहाँ गर्नुहुन्न। अनि त्यहाँ के भन्छ भने सबै शिक्षकहरूलाई यो हाम्रो सामुदायिक विद्यालयका शिक्षकहरू यो पढाउनु अल्छी गरेका छन्, यस्तो गरेका छन्। हामी त नेपाल सरकारको कर्मचारी पनि हौँ। त्यसले गर्दाखेरि
सर एउटा कुरा, तपाईँ जति भन्नुभयो नि उहाँले त मनन गर्नुभएको होला, यो सुधार गर्नुपर्छ वास्तविकमा, तर शिक्षकले पनि राजनीतिक बढी गर्नुहुन्छ। यो पटक पटक अभिभावकबाट र गाउँघरको जनताहरूबाट गुनासो आइरहेको छ। उनीहरू एकै ठाउँमा धेरै दिन बसेपछि पढाउन जाँदैन, त्यो निजी जस्तै भइसकेको छ, घर जस्तै उहाँको विद्यालय भइसकेको छ। उहाँलाई नगरपालिकाभरिमा चेन्ज गर्न मिल्छ कि मिल्दैन?
एकदम मिल्छ। म एउटा कुरा तपाईँ के भन्छु भने हामीले सबभन्दा पहिले कहाँ आवश्यकता छ, नकुल उप्रेती 12 वर्ष एउटा विद्यालयमा किन बस्नुपर्ने? म पनि एउटा शिक्षक हो नि, मलाई पनि नौलो ठाउँमा जान मन लाग्दो होला, अरूलाई पनि नौलो जान। हामी कुनै रैथाने त होइन, रैथाने भएपछि चाहिँ एउटा त्यसले त्यहाँ हैकमवादी देखाउँछ। त्यसैले हामी के चाहन्छौँ भने सिस्टममा ल्याउँ, आस्थाको भरमा सरुवा हुनु हुँदैन। शिक्षक कहीँ न कहीँ आस्थामा जुडिएको छ। शिक्षकले राजनीति कहाँ गर्छ? आफ्नो काम कर्तव्य अधिकारको लागि मात्रै राजनीति गर्ने हो। फल्नाले चुनाव जिताउने, फल्नाको पछि लाग्ने, झन्डा बोक्ने, त्यो शिक्षकले गरिदिनु हुँदैन। चापलुसी चाकरी गरिदिनु हुँदैन। हामी इमान्दारीका साथ आफ्नो पेसामा समर्पित हुनुपर्छ। इमान्दारीका साथ कक्षा कोठामा जाने वातावरण स्थानीय सरकारले, त्यहाँका विद्यालय व्यवस्थापन समितिले र त्यहाँका अभिभावकहरूले चाहिँ मतलब सिर्जना गरिदिनुपर्छ कि शिक्षकलाई प्रताडित नगरिकन कक्षा कोठामा स्फूर्त जाने वातावरण नगरपालिकाले सिर्जना गर्नुपर्छ। त्यसले गर्दाखेरि शिक्षाको निश्चित पनि कायाकल्प पल्टिनेछ।
सर एउटा कुरा, अहिले हामी निगौल स्कुलको एउटा कुरा गरिरहेको छौँ। निगौल स्कुलमा तपाईँको मावि छ, त्यहाँ कम्प्युटर तपाईँको करिब करिब 60-70 लाखको रुपियाँ छ लागतमा लागेको छ त्यहाँ। तर त्यो कम्प्युटर वर्ष दिनदेखि त जीर्ण अवस्थामा पुगिसकेका छ। त्यहाँबाट विद्यार्थीहरू एकदम सिकाइबाट वञ्चित भएका छन्। तपाईँ एउटा शिक्षक सङ्घको पनि नगर प्रमुख हुनुहुन्छ, त्यसको हैसियतले तपाईँ केही पनि गर्नु भएन नि।
हेर्नुहोस्, हामी एउटा कुरो के छ भने योभन्दा विगतका के अरे स्थानीय सरकारहरूले शिक्षा समितिमा महासङ्घको नेतृत्व हुन्छ, ऊ पदनीय सदस्य हुन्छ। तर नियतवश के देखियो भने कुनै पनि कुरा राख्दाखेरि यदि त्यो शिक्षामा तपाईँको चाहिँ बहस हुनुपर्छ, एजेन्डामा बहस हुनुपर्छ। राम्रो काम गर्दा विचार 10 जनाले होइन यसलाई यसरी लगौँ, यसलाई यसरी गर्दा राम्रो हुन्छ भन्नेसम्मको नेतृत्व गर्न जब तपाईँले दिनुहुन्न तबसम्म तपाईँको यो शिक्षालाई बिगार्ने पनि विगतका स्थानीय सरकारको पनि ठुलो हात हो। म उदाहरण दिन्छु तपाईँलाई। जुन विद्यालयमा शिक्षक कम छ, आस्थाको भरमा त्यहाँ शिक्षकलाई सरुवा गरिन्छ। अनि तपाईँ जुन ठाउँमा चाहिँ के अरे बबुर रोपेर त्यहाँ आम खोज्नु पाउनुहुन्छ, निश्चित पनि तपाईँ त्यो समस्याको समाधान अझ बढाइदिनु भयो। म के भन्न चाहन्छु भने त्यस्ता धेरै स्कुलहरू छन्। तपाईँको निङ्गोलको अहिले उठान गर्नुहुन्छ, निङ्गोलले पटक पटक उमेश सिंह हाम्रो बिएससी सरको त्यहाँ मतलब रिक्त दरबन्दीमा 50 चोटि त्यहाँ उ गरेर मलाई नियुक्ति गर्नु दिनुहोस् या मलाई त्यहाँ के अरे अनुमति दिनुहोस् भन्दाखेरि अन्त दिन मिल्ने, तर आस्थाको भरमा निङ्गोललाई दिन नहुने। किनभने त्यहाँ आस्थामा हेडमास्टर अर्काको छ, अर्को स्कुलको हेडमास्टर अर्को आस्थाको छ। यसरी समस्याको समाधान होइन। शिक्षक या मानव कुनै न कुनै आस्थामा समर्पित हुन्छ, त्यो आस्था अलग चिज हो।
सर यो समस्या त निगौल स्कुलको मात्र मैले सुनाएँ, यस्तै समस्या त हाम्रो त्रिमावि गौशालाको परेछ।
होइन, धेरै ठाउँमा छ।
सुन्नुहोस् एक सुन्नु, गौशाला माविमा 10 करोड रुपियाँ आएको छ भवन बनाउनको लागि, त्यसमध्ये 1.5 करोड रुपियाँ विद्यालयको खातामा पनि गइसकेको छ। जुन हाम्रो अहिलेको भूतपूर्व मेयर हुनुहुन्छ, उहाँसँग मेरो कुराकानीमा मलाई बताइसक्नुभयो। तर त्यसमा तपाईँको राजनीतिक चलखल भएको कारणले त्यो पनि बनिसकेको छैन। तपाईँ एउटा शिक्षकको अभिभावक हुनुहुन्छ, विद्यार्थीको पनि अभिभावक हुनुहुन्छ, यसमा अलिक प्रश्न पार्दैन वास्तवमा यो कहाँ कसको कमी कमजोरी भएको कारणले यस्तो रोकिएको छ कामहरू?
हेर्नुहोस्, विगतको नगरपालिकाको यदि सम्पूर्ण गौशालावासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु के भने विगतमा भएका कुराहरूलाई अलिकता समीक्षा गरौँ। अहिले हामी यो समीक्षा गर्ने घडी पनि हो। जति बेला यस नगरपालिकामा विद्यालय व्यवस्थापन समिति नगठन भएको अवस्थामा र विद्यालय व्यवस्थापन समितिको विद्यालयले पटक पटक अभिभावक आह्वान गरेको अवस्थामा विद्यालय अभिभावकहरूले चाहिँ मतलब एउटा समिति चयन गर्न नसकेको अवस्थामा शिक्षा नियमावलीको प्रष्ट प्रावधान छ कि शिक्षा समन्वय समिति र जुन एउटा जसमा हाम्रो जिल्ला विकास समन्वय समितिको अध्यक्ष हुन्छ उसको नेतृत्वमा तपाईँको एउटा अस्थायी के अरे ऊ राख्न सकिन्छ, व्यवस्थापन समितिको निर्धारण छ त्यो 6 महिनाको लागि। अब त्यो समेत सारा कुरोहरू गर्दाखेरि समेत चाहिँ मतलब नगरपालिकाले चाहिँ के अरे नमुना विद्यालयको चाहिँ मतलब नगरिदिने, नमुना विद्यालयसँग सम्झौताका चाहिँ नगरपालिकाले गर्नुपर्ने कुराहरू नगरिदिने, यसले गर्दा पनि त्यहाँनिर एउटा ठुलो चाहिँ चलखेल भएको छ। र म त्यसैको सेरोफेरोमा रहेर त्यो एउटा अर्को विद्यालयमा एउटा वार्ड अध्यक्ष चाहिँ ऊ बन्न सक्ने, विद्यालय व्यवस्थापन समिति बन्न सक्ने। म उदाहरण दिन्छु, यी तपाईँको बेलगाछी माविमा वार्ड अध्यक्ष हुने, तपाईँको बटौवा माविमा वार्ड अध्यक्ष हुने, तर त्रिभुवन माविमा नहुने। त्यसैले पनि कहीँ न कहीँ
सर एउटा कुरा, अलि त्यहाँ नियम कानुन त एउटा हुनुपर्छ नि, बेलगाछीमा हुने, बटौवामा हुने, गौशालामा किन नहुने, कारण के छ यसमा?
एउटै मैले के भने आस्थाको तपाईँको भर।
यसलाई अलि जनतालाई बुझ्ने गरी प्रश्न पार्दैन। यो आफ्नो आफ्नो जस्तै तपाईँको यहाँ नेपाली काङ्ग्रेसले जितेको छ यो वार्डमा, अरू वार्डमा माओवादीले जितेको छ, माओवादीको जितेको ठाउँमा वडा अध्यक्ष बन्ने अध्यक्ष स्कुलको होइन, यहाँ काङ्ग्रेसले बनेको जितेको स्कुल पनि तपाईँको 5 नम्बरमा काङ्ग्रेसैको क्षेत्र पर्छ यो। त्यस कारणले मतभेद गरेको छ अथवा विभेद गरेको छ उनीहरू कि
यसले सर्वसाधारणले के बुझिदिनुपर्छ भने यो गौशाला नगरपालिकामा दुईटा कानुन छ। एउटा कानुन प्रजातान्त्रिक धारलाई आस्थाको भरमा हुने धारकहरूको चाहिँ अलग छन्, अर्को चाहिँ मतलब कम्युनिज्म विचारधाराका उसको लागि चाहिँ अलग छन्। यसले प्रश्न के देखाइयो भने जहाँ जहाँ आफ्नो वार्ड अध्यक्षहरू छन् त्यहाँनिर चाहिँ वार्ड अध्यक्ष बन्न सकिने, जहाँ आस्थाको भरमा अरू अरू चाहिँ मतलब तपाईँको पार्टीका छन् भने त्यसमा चाहिँ मतलब बन्न नहुने, त्यो उसमा परेन। त एउटा के छ भने सुतेको मान्छेलाई जगाउन सजिलो छ, सुतेको अभिनय गरेको मान्छेलाई उठाउन अप्ठ्यारो छ, भएको यहाँ अवस्था त्यही हो।
त्यही कारणले त अहिले 10 करोडको रुपियाँको अहिले बजेट जुन छ त्यो ठन्के राखिएको छ। अलि त्यो पैसा युज भएन भने त्यसको त मापदण्ड होला, 5 साल 3 साल होला होइन, यदि त्यो काम भएन भने त्यो फिर्ता पैसा त जान सकिन्छ नि।
यो तपाईँको एउटा नमुना विद्यालयलाई आएको रकम छ, यो 1.5 करोड रुपियाँ लगभग यो खातामा पठाएर ब्लक गरेको छ। अब 1 करोड पनि आएको छ, त्यो अहिलेसम्म अब यो आखार मसानभित्रमा त्यसलाई गएर ब्लक गर्न मिल्छ। अब मलाई एउटा विश्वास के छ भने अहिलेको हाम्रो स्थानीय सरकारले नवनिर्वाचित स्थानीय प्रारम्भ गर्नुभएको छ भर्खर, उहाँबाट यी समस्याहरूको एकदम शीघ्र शीघ्र सजिलोका साथ चाहिँ यो विद्यालयका विद्यालय व्यवस्थापन समितिहरू गठन नभएको ठाउँमा सहज रूपमा चाहिँ यसको निकास हुनेछ भन्ने मलाई विश्वास।
सर एउटा कुरा, धेरै विद्यालय चाहिँ हाम्रो गौशाला नगरपालिकामा 32-33 वटा छ, तर धेरै विद्यार्थीहरूको जनसङ्ख्या धेरै कम छ, त टिचर त्यहाँ छ। अब त्यसलाई तपाईँलाई एक अर्कोलाई गाँच्न सकिन्छ कि सक्दैन त्यस्तो?
हेर्नुहोस्, तपाईँले राम्रो भन्नुभयो, हामीले मर्ज भन्ने कुरा तपाईँले गर्नुभयो। हाम्रो त्यति यस नगरपालिकामा 33वटा विद्यालयहरू छन्।
हजुर हजुर हजुर।
अब हामीले के छ भने अवस्थाहरू चाहिँ आवश्यक पऱ्यो भने मर्ज पनि गर्न सकिने स्थितिहरू छन्, तर हामीले एकचोटि प्रयास त गरौँ, शिक्षालाई सुधारौँ, त्यहाँको मर्ज गर्ने अवस्थाको के अरे विद्यालय व्यवस्थापन समिति होला, त्यहाँका समाज होला, कमसेकम त्यहाँ गएर तपाईँहरू आफ्नो विद्यार्थीहरूलाई के अरे सरकारी स्कुलमा दिनुहोस्, शिक्षकले पनि त्यहाँ प्रयास गरोस्, त्यहाँ हेड सरहरूले पनि आफ्नो भूमिका निर्वाह गरोस्। त्यहीँको हामी के भन्छौँ भने हाम्रो घर घरमा सिंहदरबार कहाँबाट आयो भन्दा विकेन्द्रीकरण। हिजो केन्द्रमा रहेको, काठमाडौँमा रहेका अधिकार गाउँ गाउँमा घर घरमा पुगाइएको छ नि, यसलाई के भन्छ भने तपाईँको विकेन्द्रीकरण। सबलाई सुविधा चाहिन्छ। अब एउटा टोलमा हाम्रा बाबुबाजेले एउटा आफ्ना जमिन दिएर होला, नाममा उ गरेको होला, उसको नाममा भएको होला, त्यो जमिनको अहिले मूल्याङ्कन गर्दा करोडौँ रुपियाँ होला, कसैले योगदान दिएको होला हाम्रा मनकारी चाहिँ मतलब अभिभावकहरूले।
अब उहाँको चाहिँ मर्ज गर्दाखेरि उहाँको चाहिँ एउटा सम्मानमा पनि ठेस पुग्ने, बरु एकचोटि नगरपालिकाले त्यस्तो विद्यालयहरूलाई विद्यार्थीहरू कम चाहिँ त बढाउनु पर्यो, होइन भने हामी मर्ज गर्छौँ भनेर एउटा जनचेतना कार्यक्रम चाहिँ त्यहाँनिर पहिले लागू गरौँ। त्यसबाट पनि बढ्न सकेन भने मर्ज गरिदिन सकिन्छ हामी।
सर, तपाईँ शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्छ, तर यही तपाईँको एउटा लक्ष्मीनिया विद्यालय छ, त्यसमा वर्षौँ वर्षदेखि विद्यार्थीहरूलाई पढाउने शिक्षकले अहिलेसम्म तलब भत्ता पाएको छैन। त्यसमा तपाईँहरू कुनै पहल गर्नुभएको छैन जस्तो लाग्छ, के हो यसमा?
मैले यस सम्बन्धमा के कुरा, म आफै दुखी छु। हिजो पनि यो शब्द मैले राखेको छु। शिक्षकलाई प्रताडित गरेर एउटा विद्यालय व्यवस्थापन समितिले तलब नदिने, यो कुरो मैले आजभन्दा 2 वर्ष अगाडि एउटा हाम्रो ठुलो मञ्चमा, दसैँको चाहिँ शुभकामना मञ्चमै हाम्रा अहिले जुन मन्त्रीहरू हुनुहुन्छ, जुन स्थानीय सरकार, मैले त्यहाँ पनि बोलेको थिएँ र अहिलेसम्म पनि तलब खाएको छैन। अब यही हो, शिक्षकले कसरी पढाउने त? आज 2 वर्षदेखि तलब हाम्रो जुन 11 नम्बर वार्डको त्यो हाकिम सिंह टोल भन्ने स्कुलको विषयमा तपाईँले उठान गर्नुभएको छ।
हजुर हजुर हजुर।
हिजो पनि मैले ध्यान आकर्षण त्यहाँनिर राखेको थिएँ यस शब्दमा। उहाँ मेयर साहेब पनि यसमा चिन्तित, म अध्ययन गरिरहेको छु र यसलाई छिटो निकास दिने भन्ने पनि उहाँले आश्वासन दिनुभएको छ। र यसरी चाहिँ मतलब कहीँ न कहीँ सामुदायिक विद्यालयमा एउटा शिक्षकले मात्रै गर्नुपर्ने भूमिकाले मात्रै पर्याप्त हुँदैन। त्यसमा स्थानीय सरकार, वार्ड सरकार, त्यहाँका अभिभावक, त्यहाँका मतलब समाज सबै मिलेर आमूल परिवर्तन गरे मात्रै हाम्रो चाहिँ मतलब सामुदायिक विद्यालय फस्टाउनेछ।
सर, गौशालामा त धेरै विद्यालय पनि छ, धेरै विद्यार्थीहरू पनि छ, तर तपाईँ एउटा शिक्षक भएको नाताले, अध्यक्ष पनि भएको नाताले र अरूलाई ज्ञान दिने पनि नाताले तपाईँ गुरु समान हुनुहुन्छ, वास्तवमा हुनुहुन्छ। तर सरकारबाट पोसाकको लागि 10,000 रुपियाँ प्रत्येक साल दिने गरिन्छ, तर कुनै शिक्षकले अथवा प्राय कर्मचारीहरूले त्यो पोसाक नलगाएको कारण के हुन सक्छ?
एकदम एकदम यसमा मैले विगतमा पनि भने हामी सम्पूर्ण प्रहरले एउटा निर्णय गऱ्यौँ। अब यो पोसाक, हाम्रो राष्ट्रिय पोसाक चाहिँ यो पहिलेको पोसाक राम्रो भएन भन्ने चाहिँ केन्द्रदेखि लिएर राष्ट्रिय महासङ्घले पनि त्यसको आवाज नेपाल सरकारसँग यो पोसाक बदलिनुपर्छ भने हामीले पनि प्रह बैठकबाट निर्णय गऱ्यौँ। अब हामीले एउटा व्हाइट कलर र एउटा ब्लू, नेभी ब्लू हामीले चाहिँ मतलब पोसाक र एउटा कोट जुत्ता हुनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यसको निर्णय प्रतिलिपि दियौँ, त्यो अनुसार हामीले लगायौँ। हाम्रो बानी के छ भने कपडा सियाएको छन् तर अल्छी। अब स्कुल जाने बेलामा जे पायो त्यो लुगा लगाए, म एउटा टिचर हुँ, अब म आफैले पनि है, अब पहिले म लाउँथिनँ म आफैले पनि, किनभने जबसम्म विद्यालयको एउटा विद्यालयको चाहिँ सहयोगीदेखि लिएर बाल विकासदेखि लिएर सबलाई चाहिँ नेपाल सरकारले पोसाक उपलब्ध गराउँदैन तबसम्म नकुल उप्रेतीले लगाउँदैन भने मैले प्रण गरेको थिएँ। जब सबैलाई नेपाल सरकारले दियो भने म तपाईँको मिडिया मार्फत म सम्पूर्ण शिक्षकलाई हार्दिक अनुरोध गर्छु, यो हामी यो घडीमा पनि जुन पोसाक चाहिँ नलगाएर विद्यालय जुन शिक्षकहरू गइरहनु भएको छ या पोसाक सियाउनु भएको छैन, उहाँले अहिले नयाँ पनि पोसाकको वा छ, उहाँले नयाँ सियाए पनि हुन्छ, या उहाँ पुरानै चाहिँ लगाइरहनु भएको साथीहरूले पनि कमसेकम पोसाक लगाएर अब विद्यालयमा जाने वातावरण अल्छी नगरौँ र हामीले जाने वातावरण चाहिँ विद्यालयमा हामी शिक्षक हौँ भने हाम्रो पोसाकले चिनिन्छ। त्यो चाहिँ म तपाईँ मार्फत विनम्र साथ शिक्षक मित्र साथीहरूलाई म आह्वान गर्न चाहन्छु।
यदि त्यस्तो पाइएन भने, यदि तपाईँले जति कुरा अहिले भन्नुभएको छ एउटा सुझावैको नाताले तपाईँले भन्नुभएको छ, किनभने तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, सबको कुरो तपाईँलाई मान्नुपर्छ, उहाँको कुरो पनि मान्नुपर्छ। यदि गइएन भने शिक्षकहरूलाई त तपाईँबाट कुनै कारबाही हुन सक्छ त्यस्तोलाई?
सबभन्दा पहिले हामीले त्यो अहिले तपाईँको मिडिया मार्फत पनि भने पहिले हामीले कारबाही गर्नुभन्दा पनि हामीले उहाँलाई सम्झाउन सक्नुपर्छ, पहिले उहाँलाई चेतावनी दिन सक्नुपर्छ। नगरपालिकाले राज्यले दिएको चाहिँ पोसाकको चाहिँ विषयमा तपाईँलाई खान दिएको होइन, पोसाक लगाउनु भनेर दिनुभएको छ, त्यसलाई हामीले उपार्जन अधिक गरौँ, त्यसलाई हामीले उपभोग गरौँ, त्यो पोसाक लगाउने काम गरौँ, ताकि समाजको नजरमा अरूको नजरमा हामी हिंसाबोध एउटाले गरे सबैलाई पिराए भन्नेतिर नगएर सबै साथीहरूलाई म चाहिँ पहिले चाहिँ एउटा सुझाव दिने, उहाँले चाहिँ मतलब पोसाक लगाइदिनु पर्यो भन्ने तपाईँहरू मार्फत त्यो कुराहरू आउँछ, निश्चित पनि आउँछ। एउटा म महासङ्घको अध्यक्ष, नगरपालिका महासङ्घको अध्यक्षको नाताले पनि त्यसमा पनि साथीहरूलाई म कन्भिन्स गर्न चाहिँ सक्छु भन्ने मलाई विश्वास छ।
सर, हाम्रो यहाँ गरिबी अवस्था धेरै छ, हैन, धेरै अभिभावकहरूको गरिब बालबच्चा छ, तर पढ्नमा धेरै जेहेन्दार छ। व त्यस्तो विद्यार्थीहरूलाई नगरपालिकाबाट सरकारबाट दिइरहेको छ, किताब त फ्री दिइरहेको छ, पोसाक पनि दिइरहेको छ, तर कपी कलम लेख्नको पढ्नको लागि अप्ठ्यारो भइरहेको छ। त्यस्तो व्यक्तिलाई, त्यस्तो विद्यार्थीहरूलाई तपाईँले कुनै पहल गर्नुभएको छ? कुनै स्कुलमा त्यस्तो विद्यार्थीहरू छ भने त्यसलाई जाँच पडताल गरेर वास्तवमा 1 देखि 12 कक्षासम्मको लागि नगरपालिकाबाट जति सहयोग हुनुपर्ने त्यति गराउन सक्नुहुन्छ भनेर?
योभन्दा अगाडि सबभन्दा पहिले मलाई त महासङ्घको अध्यक्ष हो भन्ने कुरो चाहिँ नगरपालिकाले अपनत्व नै गरेन। पहिले सबभन्दा दुःखी त यहीँ छु। अब यो मलाई अपनत्व गरेको भएन, मैले त्यो कुराहरू राख्थेँ। अब म अहिलेको स्थानीय सरकारलाई योभन्दा अगाडि पनि हामीले समाजसेवी हाम्रै निङ्गोल गाविसका भूतपूर्व अध्यक्ष लक्ष्मी महतोजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि कुनै कुनै विद्यालयमा जसलाई चाहिँ लुगा छैन, जाने अवस्था छैन, कपी पेन छैन, त्यस्तो विद्यार्थीलाई छ भने तपाईँहरू उ गर्नुहोस्, हामी गर्छौँ। र उहाँले त्यो कुरो पनि कुनै कुनै बाजी चाहिँ लागू पनि गर्नुभयो, निङ्गोलदेखि पनि गर्नुभयो, कति ठाउँमा उहाँले भन्नुभयो सहयोगी हातहरू छन्, हामीले खोजे पनि हुन्छ। तर अब नगरपालिकाले विगतमा मलाई महासङ्घै नमान्ने, चुनावै मैले पनि चुनावै 3 वर्षको लागि जितेर आएको थिएँ। अब आफ्नैको भरमा नमान्ने उहाँहरूको चाहिँ ठुलो चाहिँ बेइज्जती भयो, न एउटा सङ्घको चाहिँ उसले महासङ्घको नेतृत्व गरे भन्ने। म तपाईँहरूलाई भन्न चाहन्छु, सबैको एउटा आयु हुन्छ। हाम्रो पनि शिक्षकको आयु 60 वर्ष हो, स्थानीय सरकारको आयु पनि 5 वर्ष हो भन्ने कुरो त जगजाहिर छ नि। जगजाहिरको कुरोमा यहाँनिर मतलब ती कुराहरू भुले, ती कुराहरू आफू सत्तामा जाँदा भुले कि म पनि 5 वर्षको हुँ, उहाँलाई पनि आम शिक्षकले जिताएर 3 वर्षको लागि आएको छ। आज यहीँ हेर्नुहोस्, जबसम्म स्थानीय सरकार अर्को चेन्ज भएन तबसम्म उहाँहरूले हस्तान्तर दिन्छ। महासङ्घको चुनाव हुन्छ तबसम्मको लागि के अरे महासङ्घको अध्यक्ष नकुल उप्रेती हुन्छ र यो नगरपालिकामा महासङ्घको चुनाव हुन्छ र जसले चाहिँ मतलब जित्छन् उसलाई चाहिँ मैले पद सोपान दिनुपर्छ। त्यो सबैको नियम र प्रक्रिया हो। तर यहाँ चाहिँ एउटा आस्थाको भरमा हेप्ने, आस्थाको भरमा उ गरिदिने, यी प्रवृत्तिले गर्दा अहिलेसम्म यी कुराहरू हामीले पनि राख्न पाएनौँ।
सर, अन्तमा तपाईँ एउटा शिक्षकको नाताले जति भन्नुभयो हैन, हाम्रो नेपाली जनताले अथवा एउटा गौशाला नगरवासीले यसलाई राम्रोसँग बुझोस् र यहाँको नगरपालिका प्रमुख जो हुनुहुन्छ, उपप्रमुख हुन्छ, कार्यपालिकामा हाम्रो कर्मचारी जुन हुन्छ, यसले नीति तथा कार्यक्रम आइरहेको छ 10 गतेमा हैन, तपाईँको कुरा त्यसमा समेटोस्, हाम्रो पनि चाहना हो, तपाईँको पनि चाहना छ। तर गौशाला नगरपालिकामा भ्रष्टाचारीको पहिला पनि धेरै बखान भएको थियो। यो तपाईँसँग क्वेसन छैन, तर तपाईँ एउटा बुद्धिजीवी भएको नाताले यो क्वेसन म तपाईँसँग राख्न चाहन्छु। त्यो भ्रष्टाचारी भएको छ, त्यो भ्रष्टाचार अहिले पनि केही पनि भएको छैन हैन। यो नगरपालिकामा पनि त्यो कर्मचारी पनि छँदैछ अहिलेसम्म। अब तपाईँ त्यस्तो भ्रष्टाचारी व्यक्तिहरूलाई सुहाउन सक्नुहुन्छ अथवा नगर प्रमुखलाई तपाईँको आफ्नो दायित्वबाट, आफ्नो पक्षबाट केही भन्न सक्नुहुन्छ उहाँलाई राम्रो व्यक्ति, सफा व्यक्ति, इमान्दार व्यक्ति हाम्रो नगरपालिकामा चाहियो भनेर?
एउटा कुरो त बडा राम्रो तपाईँले प्रश्न गर्नुभयो। अब म के भन्न चाहन्छु भने नगरपालिकामा सबभन्दा पहिले यो नगरपालिकाको म नागरिक हुँ। यहाँको एउटा पनि विकास फ्रिज भयो भने नकुल उप्रेतीको पनि विकास फ्रिज भएको छ, मेरो छोराछोरी सन्ततिको विकास अवरुद्ध भएको छ। म यस सम्बन्धमा म एउटा भ्रष्टाचारीको विषयमा एउटा शिक्षकले एउटा उसलाई भन्न सक्दिनँ म, र मसँग प्रमाण पनि छैन। तर मिडियाहरूबाट जुन किसिमको चाहिँ आएको छ, जगजाहिर छ, त्यसमा म दुखी र चिन्तित छु कि यी चिजहरूलाई एउटा बुद्धिजीवी सर्कल हो, एउटा शिक्षकले सही बोल्छ, जो देख्छ त्यो बोल्छ। आज शिक्षकले तपाईँको इन्जिनियर, डाक्टर सबै उत्पादन गर्ने शिक्षक हो। एउटा शिक्षकले एउटा झुट बोलेपछि, एउटा शिक्षकले एउटा गलत पढाएपछि त्यसको असर विद्यार्थीलाई जीवन र मरणको असर पर्छ। त्यसैले पनि यी चिजहरूमा हामीले एउटा शिक्षक पेसामा लागेर त्यो आम पब्लिक र त्यो चौथो अङ्ग पत्रकारजीहरूको पनि हो र त्यहाँ यहाँका राजनीतिज्ञजीहरूको पनि हो, त्यो केलाउने काम उहाँहरूको हामीले हाम्रा अवस्थामा, हाम्रा चाहिँ मतलब लक्ष्यमा, हाम्रा चाहिँ विकासका अवधारणाहरूमा, हाम्रा चाहिँ मतलब विकासका अवरुद्धहरूमा यदि कहीँ पनि कतै चाहिँ कुनै पनि किसिमको ऊ हुन्छ भने त्यसमध्येको एक हिस्सा म एउटा नागरिकको पनि हो, मेरो नागरिकले पनि माइनस जान्छु, त्यसको चाहिँ मतलब ऊ हामीलाई पनि पर्छ भन्ने म मेरो ठम्याइटी हो।
सर, अन्तमा अब तपाईँ शिक्षक, विद्यार्थी, अभिभावक र यो भ्रष्टाचारको बारेमा यहाँका जनतालाई केही संक्षिप्त कुरा भन्न चाहनुहुन्छ?
म एउटै कुरा के भन्छु भने हिजो के भयो भएन त्यतातिर नजाउँ। आज त्यो भएन भनेर नि त डाक्टर दिपेन्द्र महतोजीलाई चाहिँ मतलब हाम्रो जिताउनु भएको छ। गौशालावासीले धेरै ठुलो अपेक्षा गरेको छ कि यो चाहिँ मतलब गौशाला नगरपालिकाको सुखी गौशाला, समृद्ध गौशाला, खुसी गौशालावासी होस् भन्ने चाहनाले उहाँलाई ल्याउनु भएको छ र त्यो मतको सदुपयोग गर्नुहुनेछ र आम गौशालावासीलाई एउटा सुशासन, विकास, शिक्षा, स्वास्थ्य हर क्षेत्रमा मानवको जीवनयोगी समस्याहरूमा समेत उहाँको ठुलो योगदान हुनेछ भन्ने मलाई विश्वास छ।
धन्यवाद सर, हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा।
तपाईँहरूलाई पनि मेरो चाहिँ अमूल्य विचारहरूलाई चाहिँ समेटिनु पाएकोमा तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।